जनताको पक्षमा इमान्दार भएर काम गर्यो भने यसरी माला खादा अनि तपाईहरुको सहानुभूति, तपाईहरुको प्रेम, तपाईहरुको सद्भाव त पाइँदो रहेछ नि। भाग्नुपर्ने स्थिति, जल्नुपर्ने स्थिति अथवा जनताबाट डराउनु पर्ने स्थिति अथवा जनताका गाउँमा जाँदाखेरि प्रहरी राखेर अथवा सेना राखेर जानुपर्ने स्थिति पनि त नहुँदो रहेछ। मुलुकको 165 क्षेत्रमध्येमा मोरङको क्षेत्र नम्बर 3 रोल मोडल क्षेत्र हो भनेर म घोषणा पनि गर्न चाहन्छु। कुनै दिन यस्तो दिन पनि आउन सक्छ, अमेरिकन रिसर्चरहरू, ब्रिटिस रिसर्चरहरू, युरोपियन भारतीय रिसर्चरहरूले किन यो क्षेत्रका जनताले चाहिँ छानी छानी, हेर्नुहोस् फेरि मेयर तपाईँहरूले एमाले जिताउनुहुन्छ, एउटा नेकपा माओवादीको जिताउनुहुन्छ हाम्रो गीताजी, अर्को फेरि काङ्ग्रेसको मान्छे जिताउनुहुन्छ, फेरि माथिपट्टि चाहिँ काङ्ग्रेसकै मान्छे जिताइदिनुहुन्छ। छानी छानिकन जनताले विवेक प्रयोग गरेर किन यसरी राम्रा मान्छेहरूलाई भोट हाल्दा रहेछन्, पार्टी नहेरिकन फरक फरक ढङ्गले विवेक प्रयोग गर्दा रहेछन् भनेर रिसर्चको अथवा अनुसन्धानको एउटा विषय बन्न सक्छ र कुनै दिन यहाँ मान्छेहरू त्यो अध्ययनको निम्ति पनि आउन सक्लान् भन्ने मलाई आश छ। र यदि साँच्चीकै अध्ययन हुने हो भने म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँले अनुमान गर्नुहोस् त, दुई थोपा आँसुलाई एउटा कचौरामा राखेर संसारको कुनै पनि ल्याबमा यदि लगेर दिने हो, यहाँ नोबेलको ल्याब भन्नुहोस्, बीबीकेएचएसको भन्नुहोस्, टिचिङको भन्नुहोस्, अल इन्डिया दिल्लीको भन्नुहोस्, सिङ्गापुर या हार्वर्डको ल्याबमा लगेर यदि दिने हो भने साइन्सले के मात्र पत्ता लगाउन सक्छ भने त्यसमा कति साल्ट छ, कति मिनरल्स छ भनेर पत्ता लगाउन सक्छ। तर त्यो आँसुमा, त्यो आँसु तपाईँले लगिरहेको आँसुमा त्यो दर्द अथवा हाँसो, आँसु दुई किसिमले बग्छ, एउटा दुःखमा बग्छ, एउटा सुखमा बग्छ। त्यो आँसुमा कति प्रतिशत दर्द छ अथवा कति प्रतिशत हाँसो छ भन्ने कुरा त्यो पत्ता लगाउने विषय भनेको तपाईँको सेन्टिमेन्ट हो, तपाईँको हृदय हो। तपाईँले जनताप्रति कति उत्तरदायी भएर जनतालाई हर्ष हुने या दुखी हुने, जनता दुखी तुल्याउने या जनतालाई सुखी राख्ने कस्तो अभियानमा तपाईँले काम गर्नुभएको छ भन्ने कुरा त्यो ल्याबले पत्ता लगाउन सक्दैन। त्यसको निम्ति जनताबाटै जनताको प्रतिक्रिया, तपाईँहरूले हामीलाई गाउँमा आउँदा गर्ने दिने प्रतिक्रियाबाट हामीले बुझ्नुपर्छ। जनताको पक्षमा इमान्दार भएर काम गर्यो भने यसरी माला खादा अनि तपाईहरुको सहानुभूति, तपाईहरुको प्रेम, तपाईहरुको सद्भाव त पाइँदो रहेछ नि। भाग्नुपर्ने स्थिति, जल्नुपर्ने स्थिति अथवा जनताबाट डराउनु पर्ने स्थिति अथवा जनताका गाउँमा जाँदाखेरि प्रहरी राखेर अथवा सेना राखेर जानुपर्ने स्थिति पनि त नहुँदो रहेछ। भनेदेखि मुलुकको 165 क्षेत्रमध्येमा मोरङको क्षेत्र नम्बर 3 रोल मोडल क्षेत्र हो भनेर म घोषणा पनि गर्न चाहन्छु। कुनै दिन यस्तो दिन पनि आउन सक्छ, अमेरिकन रिसर्चरहरू, ब्रिटिस रिसर्चरहरू, युरोपियन भारतीय रिसर्चरहरूले किन यो क्षेत्रका जनताले चाहिँ छानी छानी, हेर्नुहोस् फेरि मेयर तपाईँहरूले एमाले जिताउनुहुन्छ, एउटा नेकपा माओवादीको जिताउनुहुन्छ हाम्रो गीताजी, अर्को फेरि काङ्ग्रेसको मान्छे जिताउनुहुन्छ, फेरि माथिपट्टि चाहिँ काङ्ग्रेसकै मान्छे जिताइदिनुहुन्छ। छानी छानिकन जनताले विवेक प्रयोग गरेर किन यसरी राम्रा मान्छेहरूलाई भोट हाल्दा रहेछन्, पार्टी नहेरिकन फरक फरक ढङ्गले विवेक प्रयोग गर्दा रहेछन् भनेर रिसर्चको अथवा अनुसन्धानको एउटा विषय बन्न सक्छ र कुनै दिन यहाँ मान्छेहरू त्यो अध्ययनको निम्ति पनि आउन सक्लान् भन्ने मलाई आश छ। र यदि साँच्चीकै अध्ययन हुने हो भने म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँले अनुमान गर्नुहोस् त, दुई थोपा आँसुलाई एउटा कचौरामा राखेर संसारको कुनै पनि ल्याबमा यदि लगेर दिने हो, यहाँ नोबेलको ल्याब भन्नुहोस्, बीबीकेएचएसको भन्नुहोस्, टिचिङको भन्नुहोस्, अल इन्डिया दिल्लीको भन्नुहोस्, सिङ्गापुर या हार्वर्डको ल्याबमा लगेर यदि दिने हो भने साइन्सले के मात्र पत्ता लगाउन सक्छ भने त्यसमा कति साल्ट छ, कति मिनरल्स छ भनेर पत्ता लगाउन सक्छ। तर त्यो आँसुमा, त्यो आँसु तपाईँले लगिरहेको आँसुमा त्यो दर्द अथवा हाँसो, आँसु दुई किसिमले बग्छ, एउटा दुःखमा बग्छ, एउटा सुखमा बग्छ। त्यो आँसुमा कति प्रतिशत दर्द छ अथवा कति प्रतिशत हाँसो छ भन्ने कुरा त्यो पत्ता लगाउने विषय भनेको तपाईँको सेन्टिमेन्ट हो, तपाईँको हृदय हो। तपाईँले जनताप्रति कति उत्तरदायी भएर जनतालाई हर्ष हुने या दुखी हुने, जनता दुखी तुल्याउने या जनतालाई सुखी राख्ने कस्तो अभियानमा तपाईँले काम गर्नुभएको छ भन्ने कुरा त्यो ल्याबले पत्ता लगाउन सक्दैन। त्यसको निम्ति जनताबाटै जनताको प्रतिक्रिया, तपाईँहरूले हामीलाई गाउँमा आउँदा गर्ने दिने प्रतिक्रियाबाट हामीले बुझ्नुपर्छ।
पत्रकार साथीहरू, नेपाल सरकार मन्त्रीपरिषदको 2082 कार्तिक 24 गतेको बैठकका मुख्य मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा 2082 7 महिना 27 गतेदेखि लागू हुने गरी प्रहरी अतिरिक्त महानिरीक्षक श्री दानबहादुर कार्कीलाई नियुक्त गर्ने निर्णय भएको छ। 2. राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 3. भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगमा निजामतीतर्फ 4 जना र नेपाल प्रहरीतर्फ 11 जना थप गरी कर्मचारी उपलब्ध गराउने निर्णय भएको छ। 4. 2082 कार्तिक 26 देखि 28 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने नेपाल इन्डिया कोअर्डिनेसन मिटिङको 9औं बैठकमा सहभागी हुने नेपालको तर्फबाट सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक श्री राजु अर्यालको संयोजकत्वको प्रतिनिधिमण्डललाई भाग लिन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 5. भू उपयोग तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। 6. 2082 फागुन 1 गतेदेखि 7 गतेसम्म कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न स्वीकृति दिने निर्णय भएको छ। 7. मधेस प्रदेशका प्रदेश प्रमुख श्री सुमित्रा सुवेदी भण्डारीलाई पदमुक्त गर्न र श्री सुरेन्द्र लाभ कर्ण धनुषालाई मधेस प्रदेशको प्रदेश प्रमुखमा नियुक्तिका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। यी मुख्य निर्णयहरू रहेका छन्। अरू निर्णय सञ्चार मन्त्रालयको नियमित ब्रिफिङमा यहाँहरूलाई उपलब्ध हुनेछ।
मैले यो प्रदेश प्रमुखको त्यो के विषयलाई लिएर चाहिँ उहाँलाई त्यो पदमुक्त गर्ने सिफारिस गरेको?
धेरै धन्यवाद। जुन अहिले प्रदेशमा जे जस्तो खालको चाहिँ मधेस प्रदेशमा घटनाहरू भयो त्यो सन्दर्भलाई ध्यानमा राख्दै सरकारले यो निर्णय गरेको हो। हस्, धेरै धन्यवाद।